प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। एनआरसी अनि नागरिक संशोधन कानुनलाई लिएर 40 नम्बर पेदोङ समष्टि अन्तर्गत सामदोङ 6 माइलमा सचेतना कार्यशाला सम्पन्न। गोरामोमो दार्जिलिङ शाखा कार्यालयमा सदर 1 अनि गोरामोमो दार्जिलिङ शाखा टाउन कमिटीको सांगठनिक सभा सम्पन्न। एउटा राष्ट्रिय च्यानलमा नागरिकता संशोधन ऐनमाथि चर्चामा आफूले दिएको वक्तव्यबाट उठेको विवादलाई लिएर हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भुटियाले दिए स्पष्टीकरण। अनि एनआरसी अनि सीएएको विरुद्ध देशभरि विरोध प्रदर्शनसँगै यता मालदामा निकालियो बहरहाल नागरिक कमिटीको पक्षबाट विरोध र्याली। अब समाचार विस्तारमा। एनआरसी अनि नागरिक संशोधन कानुनलाई लिएर गोर्खा जनमुक्ति मोर्चाको विशेष आह्वानमा आज 40 नम्बर पेदोङ समष्टि अन्तर्गत कास्याङ ग्राम पञ्चायतको सामदोङ 6 माइलमा एउटा सचेतना कार्यशाला सम्पन्न भयो। स्थानीय वरिष्ठ नागरिक विष्णुप्रसाद शर्माको अध्यक्षतामा सम्पन्न उक्त सभामा मोर्चा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, दिलीप प्रधान, भूषण राई, मोहन बर्देवा, टीकाराम शर्मा, युवा अध्यक्ष किरण तामाङ, विवेक प्रधान आदिको विशेष उपस्थिति रहेको थियो भने सो अवसरमा ग्रामीण मानिसहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। डम्बर शाहद्वारा स्वागत सम्बोधन राखिएको कार्यशालामा वक्ताहरूले मोर्चा एनआरसीको विरोधमा नरहेको तर यसलाई लागू गराउने तरिकाहरूको विरोध गरिरहेको बताए। कार्यक्रमको अर्को चरणमा समर्थन कार्यक्रम रहेको थियो। उक्त समर्थन कार्यक्रममा सामदोङ क्षेत्रका कम्ती 50 घर परिवार मानिसहरू भारतीय जनता पार्टी त्यागी गोजमुमो विनय खेमामा सामेल भए। सामेल हुने मानिसहरूलाई मोर्चा समष्टि अध्यक्ष कमल सुब्बा अनि अन्यले दलीय झण्डा प्रदान गरी पार्टीमा सामेल गराए। कार्यक्रमबारे युवा महासचिव किरण तामाङले अधिक जानकारी दिएका छन्।
यो सामदुङ 1 कासिङ जिपीमा पर्छ, 40 नम्बर समष्टि अन्तर्गत है। यहाँको पहिले यो हाफ एरिया नै सामदुङ है बीजेपीमा थियो, तर आजदेखि चाहिँ उनीहरूकै अनुरोधमा हामीले यहाँनिर हाम्रो गोर्खा जनमुक्ति मोर्चामा सामेल भई हुने भनेर उनीहरूको जुन उयो थियो, त्यसैले हामीले आज मिटिङ गरेको हो।
आज गोरामोमो दार्जिलिङ शाखा कार्यालयमा दार्जिलिङ शाखा अन्तर्गत सदर 1 अनि गोरामोमो दार्जिलिङ शाखा टाउन कमिटी गोर्खा राष्ट्रिय नारी संगठन माझ प्रतिनिधिहरूको सांगठनिक सभा सम्पन्न भयो। उक्त सभामा पार्टीको भावी रणनीति तथा सांगठनिक गतिविधिबारे पनि छलफल गरियो। सांगठनिक सभामा केन्द्रीय सदस्य नेत्र ठकुरी, मणिकला तामाङ, वसुन्धरा प्रधान, मन्जिला तामाङ, पुरन राई, सञ्जय खवास साथै टाउन कमिटीका प्रतिनिधि, दार्जिलिङ शाखा गोर्खा राष्ट्रिय नारी संगठनका प्रतिनिधि, गोरामोमो युवा एकाइका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यस विषयमाथि सदर 1 सभापति पुरन राईले अधिक जानकारी दिएका छन्।
आज जीएनएलएफ सदर 1 समष्टि अन्तर्गत 11वटा म्युनिसिपालिटी एरियाको शाखाहरू अनि एउटा पञ्चायत एरियाको शाखालाई लिएर एउटा सभा बसियो, जुन सभामा विभिन्न विषयमाथि चर्चा गरियो। सभामा साङ्गठनिक विषय चर्चाहरू गरियो अनि आगामी दिनमा जीएनएलएफ पार्टीले सदर 1 समष्टिले जीएनडब्ल्यू, युथ, टाउन कमिटीहरूसित तालमेल राखेर अब हाम्रो यो जुन प्रकारको समष्टिमा जुन प्रकारको हाम्रो सङ्गठनहरू विस्तार गर्नुपर्छ त्यो विषयमाथि आज बहस गरियो र सभामा नयाँ समष्टि कमिटीहरूमा पनि श्री गणेश थामीलाई हामीले सहकोषाध्यक्षको रूपमा पाल्देन भोटिया, विमल छेत्री, केबी राई र कार्बेन भोटियालाई पनि हामीले यहाँनिर सभा समष्टि प्रतिनिधिको रूपमा हामीले राखेका छौँ, चयन गरेका छौँ र आगामी दिनमा हामीले फेरि पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। 12वटा वार्डमा प्रशाखा अनि 26वटा बुथ बनाएर हामीले यो बनाउने हामी यहाँलाई एउटा यो सूचना दिँदछौँ।
एउटा राष्ट्रिय च्यानलमा नागरिकता संशोधन ऐनमाथिको चर्चामा आफूले दिएको वक्तव्यबाट उठेको विवादलाई लिएर पूर्व भारतीय फुटबल कप्तान तथा हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भोटियाले स्पष्टीकरण दिएका छन्। उनले आफूमाथि साम्प्रदायिकताको आरोप लाउनेहरूलाई उक्त कार्यक्रम एकपल्ट सुरुदेखि अन्तसम्म हेरिदिने अपिल गरेका छन्।
15 दिसम्बरको दिन एनडीटीभीको we the people डिबेटमा मलाई इन्भाइट गर्नुभएको थियो र त्यो डिबेट र discussion mostly on Citizens Amendment Bill लिएर त्यो डिबेट थियो। र म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले एनडिटिभीको पेजमा या एप डाउनलोड गरेर त्यो कम्प्लिटली त्यो डिबेट र डिस्कसन हेरिदिनुहोस् होला। र त्यो डिबेट र डिस्कसन एउटा इन्डिजिनियस पिपल र माइनोरिटीको माथि हुँदै थियो र त्यो डिबेटमा म एग्री गर्छु, म मान्छु कि जुन 45% 1975को पपुलेसन जो डेटा मैले दिएको थियो त्यो डेफिनेटली डिबेटेबल हो। तर मलाई कहाँ दुःख लाग्छ भन्दा सर्टन सेक्सन अफ मान्छे, स्मल सेक्सन ग्रुपले त्यो एन्टायर डिबेटलाई एउटा कम्युनल एङ्गलमा उहाँहरूले हेर्नुभयो, जो उहाँहरूको सोच विचार थियो। यो त्यो डिबेटमा पनि कम्प्लिटली हेर्नुभयो भने कुनै कम्युनिटी लिएर कुनै जातिलाई केही नराम्रो भनेको पनि छैन। तर आज त्यो सेक्सन, त्यो स्मल ग्रुपले चाहिँ त्यो एन्टायर डिबेटलाई उहाँहरूको जुन सोच विचार छ त्यसलाई पनि त्यही प्रकारले कम्युनल लगेर गयो र साथसाथै मलाई पनि एउटा कम्युनलको ट्याग लगाउनु उहाँले धेरै कोसिस गर्यो र म यही भन्न चाहन्छु कि त्यो सफलता हुनेवाला छैन। कारण आज सिक्किममा सबैभन्दा नन कम्युनल मान्छे चाहिँ मै हो जस्तो लाग्छ। कारण म र हाम्रो सिक्किम पार्टीले सबैलाई थाहै छ तपाईँहरूलाई कि हामीले सुप्रिम कोर्टमा आफ्नो टाइम पैसा खर्च गरेर इमिग्रेन्ट जुन चाहिँ ट्याग छ त्यो हटाउनु हामी केस लडिरहेको छौँ। साथसाथै हामीले सेन्टरमा हाम्रो सिक्किम पार्टी र हामी मिलेर सिक्किमिज नेपाली सिट रेस्टोरेसनको पनि लडिरहेको छौँ। 11 जनजातिको ट्राइबल स्टेटस पनि हाम्रो सिक्किम पार्टीले सेन्टर र हामीले सेन्टर गभर्मेन्टमा लेखिरहेको छौँ।
एनआरसी अनि सीएए को विरुद्ध देशभरि विरोध प्रदर्शन जारी रहेको छ भने यसैबीच मालदाको रतुवामा आज एनआरसीको विरोध बहराल नागरिक कमिटीको पक्षबाट विरोध र्याली निकालियो। उक्त र्यालीको नेतृत्व मोहम्मद यासिनले गरेका थिए भने र्यालीमा बृहत सङ्ख्यामा मानिसहरूले भाग लिएका थिए। यस विषयमाथि मोहम्मद यासिनले अधिक जानकारी दिएका छन्।
আজকে এই কেন্দ্র সরকারের অগণতান্ত্রিক জাতিতে জাতিতে বিভাজন, শুধুমাত্র একটি সম্প্রদায়কে টার্গেট করে যে এনআরসি এবং নাগরিকত্ব সংশোধনী আইন পাশ করেছে, তার বিরুদ্ধে আজকে আমরা নস্য শেখ উন্নয়ন পরিষদ মাল ব্লক কমিটির পক্ষ থেকে একটি প্রতিবাদ সভা, প্রতিবাদী একটা পথসভা এবং একটা র্যালি আমরা করতে চলেছি। আমরা কেন্দ্র সরকারের এই জনবিরোধী নীতির বিরুদ্ধে সমস্ত নস্য শেখ সম্প্রদায়ের মানুষ আমরা এর বিরুদ্ধে ধিক্কার জানাই।
কথা বলতেছে তো, কেন চেঁচাচ্ছেন?
এই যে ভারতবর্ষে যে বর্তমান পরিস্থিতি সৃষ্টি হয়েছে, যেটা আমরা স্বাধীনতার পরে এইরকম দৃশ্য আমরা কোনোদিন দেখিনি। দেশ যখন পরাধীন ছিল, যখন ভারতবর্ষের মানুষ স্বাধীনতার জন্য প্রাণ দিচ্ছিল, চারিদিকে ভারতবর্ষের বিভিন্ন প্রান্তে সমস্ত ভারতবাসী স্বাধীনতার জন্য যে প্রতিবাদের আগুন জ্বলেছিল, সেই প্রতিবাদের আগুন আজকে সারা ভারতবর্ষের বিভিন্ন জায়গায় দেখা দিচ্ছে। আজকে ছাত্ররা মাঠে নেমেছে। একটা জিনিস আমাদের বুঝতে হবে যে ছাত্ররা যখন মাঠে নামে তখন বুঝতে হবে দেশের সংবিধান অক্ষুণ্ণ নেই, সংবিধানের উপরে আক্রমণ এসেছে। দেশের যে অগণতান্ত্রিক একটি সরকার রয়েছে তার বিরুদ্ধে আজকে সমস্ত মানুষ রাস্তায় নেমেছে প্রতিবাদ জানাতে।
नाम्चीको अफिसर्स क्लबमा आज थर्बो डोमजनद्वारा सम्पादन गरेको तामाङ लङबाला रिमठिम नामक पुस्तक विमोचन गरियो। नाम्ची तामाङ गाम्बा गेदुङले आयोजना गरेको यस कार्यक्रममा शिक्षाको क्षेत्रमा स्वर्ण पदक प्राप्त गर्ने सालिना मोक्तान र समीर बमजनलाई पनि अभिनन्दन गरिएको थियो। कार्यक्रममा नाम्ची नगर परिषदका पूर्व अध्यक्ष बुद्ध छिरिङ तामाङ मुख्य अतिथि रहेका थिए।
संस्थाका उपाध्यक्ष एमबी लोलेले स्वागत सम्भाषण राखेको यस कार्यक्रममा संस्थाका अध्यक्ष एमके योन्जनले नाम्ची तामाङ गाम्बा गेदुङ र कार्यक्रमको औचित्य विषय प्रकाश पारेका थिए। यसरी नै कार्यक्रममा संस्थाका सल्लाहकार एचबी मोक्तानले संस्थाको ऐतिहासिक पृष्ठभूमि, महत्व, गतिविधि आदि विषय उल्लेख गर्दै विमोचन गरिएको पुस्तक विषय जानकारी गराएका थिए। कार्यक्रममा मुख्य अतिथि बुद्ध छिरिङ तामाङले पनि सम्बोधन राखेका थिए। संस्थाका महासचिव जेडी बमजनले सञ्चालन गरेको यस कार्यक्रमको धन्यवाद ज्ञापन सहकोषाध्यक्ष केबी बमजनले राखेका थिए। उक्त कार्यक्रम सम्बन्धी संस्थाका महासचिव जेडी बमजनले अधिक जानकारी दिएका छन्।
आज यो नाम्ची स्थित कार प्लाजाको अफसर्स क्लबमा नाम्ची गान्बा गेदुङद्वारा आज आयोजन गरिरहेको यो अभिनन्दन गर्ने कार्यक्रम साथै पुस्तक विमोचनको कार्यक्रम यहाँ आज सम्पन्न हुन गइरहेछ र यसमा हाम्रा आफ्नो भाषा प्रेमी अति आदरणीय हाम्रा बिटी योन्जन यहाँको आजको मुख्य अतिथि हुनुहुन्छ भनेदेखिलाई उहाँको धर्मपत्नी साथै हाम्रा अति आदरणीय लामा चुन्डी ग्याछो लामालाई आज लामाको अभिभारा पनि यहाँनिर हामी सम्पन्न गइरहेका छौँ। यसका साथै आजको यो कार्यक्रममा हाम्रा यसमा दुईजना भारतको महामहिम राष्ट्रपति महोदयद्वारा स्वर्ण पदक प्राप्त हाम्रा सनिला मोक्तान, श्रीमान सागर मोक्तान अनि सरिता मोक्तानको दुईजनाको एकल सुपुत्री सनिला तामाङलाई हामी अभिनन्दन गर्न गइरहेका छौँ। र यसका साथै मणिराम निवासी हाम्रा मनबहादुर तामाङका सुपुत्र समीर तामाङलाई पनि यस्तै यही प्रोग्राममा उहाँलाई पनि अभिनन्दन गर्ने हामीले कार्यक्रम आयोजना गरेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालचिनी हेमिल्टनगञ्ज वेलफेयर अर्गनाइजेसन अनि मेन्टर मोहन शर्माको पहलमा वृद्ध नागरिकहरूलाई वनभोजसँगै लुगाफाटा सामग्री वितरण गरियो। गत 13 वर्षदेखि लगातार कालचिनी हेमिल्टनगञ्ज वेलफेयर अर्गनाइजेसनको सत्प्रयासमा एवं मेन्टर मोहन शर्माको विशेष पहलमा आज 14औं सिनियर सिटिजन पिकनिक कार्यक्रम कालचिनी खण्डको बार्सा नदी संलग्न पाना जंगलमा सम्पन्न भएको थियो। यस अवसरमा आज अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीना, एसपी नगेन्द्रनाथ त्रिपाठी, अलिपुरद्वार जिल्ला परिषदका सभाधिपति शीला दास सरकार लगायत विभिन्न प्रशासनिक अधिकारीहरूको उपस्थिति रहेको थियो। यस विषयमा कालचिनी हेमिल्टनगञ्ज वेलफेयर अर्गनाइजेसनको पक्षबाट असीम मजुमदारले जानकारी दिएका छन्।
यो पिकनिक हुन्छ विशेष गरेर डिसेम्बर महिनामा। यो सिनियर सिटिजन माने ओल्ड पर्सन जो छ, जसको वयस 65 साल 60 सालदेखि बेसी छ, 70, 80, 90 सालसम्म छ, तिनीहरूको लिएर यो पिकनिक आज यो साल लिएर यो 14 साल 14 इयर चल्दैछ। यसमा विशेष गरेर हाम्रो मोहन बाबुको उद्योगमा हाम्रो कालचिनी हेमिल्टनगञ्ज वेलफेयर अर्गनाइजेसनद्वारा यसको व्यवस्था हुन्छ। यसमा कम्बल वितरण हुन्छ, मफलर, टोपी, चुलको साबुन, चुल काट्ने, दाढी काट्ने, फ्री मेडिकल क्याम्प, आँखाको डाक्टर, चस्मा वितरण, यी सब गरेर बिहानको ब्रेकफास्ट, दिनको खाना दिएर तिनीहरूलाई घर पठाउने प्रयास गर्छु। यो हाम्रो प्रत्येक सालमा हुन्छ।
না, এটা 14তম এই জাতীয় প্রোগ্রাম করা। এটা আমরা মন থেকে করি। কালচিনি হ্যামিল্টনগঞ্জ ওয়েলফেয়ার অর্গানাইজেশন আছে, আমরা প্রত্যেক বছরই করি। দিনে দিনে লোক বাড়তেছে। আজকে 2500-এর আমাদের অ্যারেঞ্জমেন্ট ছিল, 2500 পেরিয়ে যাবে। আমরা এখানে সকাল 7টা থেকেই টিফিন দেওয়া, পুরি, সবজি, গরম গরম জিলেবি, চা সকালে করেছি। এই দুপুরে খাওয়া আপনারা দেখতেছেন, সব খাওয়াচ্ছি। একটা করে কম্বল, একটা করে মাফলার, একটা করে টুপি, দুটো করে সাবান, একটা করে তেল প্রত্যেকেই দিই। এটা তো আনন্দ পাই। আজকে গত বছর যারা যতজন লোক ছিল তার মধ্যে 11 জন আমাদের মারা গেছেন, তাদের কন্ডোলেন্স করা হলো। কিন্তু 250 জন আরও বেড়েছে এবার, যেটা দেখছি কম্বলটা আরও শর্ট পড়ে গেছে আমাদের। মানে এটাতে একটা আনন্দ পাই, এদের সঙ্গে আজকের দিনে মিশে এদের মুখে খুশি দেখতে পারলে পর নিজে খুশি হয়, আত্মার সন্তুষ্টি হয়। এই জন্য আমরা এই কাজটা করি।
লাগলো। এবারে একটা কম্বল পাচ্ছি, একটা মাফলার, একটা টুপি, একটা তেল, একটা সাবান। খাওয়া দাওয়া করলাম, ভাত, লাবড়া, ডাল। দেখাইবে না, অন্য দিনে দেখাইবে। আরও জানুয়ারি মাসের মধ্যে আরও এই যে ইয়ে করবে, করার পরে দেখাইবে।
भोटिया विकास बोर्डको आयोजनामा गत 16 नोभेम्बरदेखि आरम्भ गरिएको इन्टर लोकालिटी भोटिया आर्चरी कम्पिटिसनको फाइनल खेल आज सम्पन्न भयो। कालेबुङ 15 माइल स्थित दलपचन्द भातामा सञ्चालन हुँदै आइरहेको टुर्नामेन्टको फाइनल खेलमा भोटिया बोर्ड भाइस चेयरम्यान अवकाशप्राप्त कर्नल रिन्चेन डाडुल भोटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। सो अवसरमा भोटिया समाजका बुद्धिजीवी, समाजसेवी एवं विशिष्टजनको उपस्थिति रहेको थियो। कालेबुङ जिल्लाभरिका जम्मा 16वटा टिमले भाग लिएको यस धनुकाँड प्रतियोगितामा प्रत्येक टिमबाट 9 जनाको सदस्य रहेका थिए भने प्रतिस्पर्धामा टिमका 6-6 जना खेलाडीले भाग लिएका थिए। आज फाइनल खेलको प्रतिस्पर्धामा ड्रुक 7 अनि साङ्गे भोटिया ब्रदर्स माझ भिडन्त भएको थियो भने कार्यक्रमबारे टुर्नामेन्टका समन्वयक पेम्बा हिस भोटियाले अधिक जानकारी दिएका छन्।
गोरुबथान मिलन सेवा समाजले आज 26औं स्थापना दिवस भव्य रूपमा पालन गरियो। कार्यक्रममा समाजका सभापति सचिव बसन्त गुरुङ अनि सचिव कुन्दन प्रधानको बाहुलीद्वारा दीप प्रज्वलन साथै समाजको झण्डा उत्तोलन गरी सभा सुरु गरेका थिए। मालबस्ती गाउँका 9 घर विपन्न परिवारलाई जाडोबाट राहत पाउन भनी कम्बल वितरण गरियो। कार्यक्रममा समाजका सम्पूर्ण सदस्यगण मिलेर सम्पूर्ण मालबस्तीदेखि धर्मशालासम्म सरसफाई गरिएको थियो। उक्त कार्यक्रमको सञ्चालन दिवान बस्नेतले गरेका थिए भने कार्यक्रममा स्वच्छ भारत विषय लिएर ठाउँ ठाउँमा बोर्डहरू पनि लगाएको थियो। अखिल भारतीय महायान बौद्ध महिनपा सङ्घको आयोजनामा आगामी 26 डिसेम्बरदेखि 29 डिसेम्बरसम्म सम्पन्न हुने 28औं सोजोङ न्युनुङ उपसोध तथा सङ्घको वार्षिक अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। विगत वर्ष उत्तरपूर्वी राज्य असमको गोलाघाट जिल्लामा सङ्घको 27औं वार्षिक अधिवेशन सम्पन्न गरेपछि यसपालिको निम्ति सर्वभारतीय स्तरमा नै अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ मेचपाडा 8 नम्बर स्थित पेमा छोइ फेलिङ गुम्बा परिसरमा यो 28औं अधिवेशन सम्पन्न हुन गएको आयोजक कमिटिका सभापति जङ्गवीर बमजनले बताएका छन्।
यो हाम्रो 28औं न्युने सोजोङ उपसोध कार्यक्रम हो। यो अल इन्डिया महायाना बुद्धिस्ट मानिपा एसोसिएसनको तत्वावधानमा आयोजित हुन गइरहेछ। यो 28वां सम्मेलन पनि हो र यहाँ हामीले मोटामोटी सबै प्रकारको आयोजन सिध्याउन लागिसकेको छौँ। तपाईँले देखिरहनु भएको छ मेरो पछाडितर्फबाट कि यहाँ एउटा पण्डाल छ जसको लम्बाइ 230 फुट अनि चौडाइ 110 फुट लम्बाइ छ।
र यहाँ हामीले सबैतिरबाट जुन प्रकारको भक्तजनको आउने आशंका गरिएको छ, 1500 भन्दा ज्यादा बढीमा भक्तजनहरू आउने हामीले अनुमान गरेको छौँ।
जोरबङ्लो सुकेपोखरी खण्डको प्लुङदुङ तरुण सङ्घको तत्त्वावधानमा 16 नोभेम्बरदेखि सुरु गरेको तरुण कपको फाइनल खेल आज केएफसी सिलगढी बनाम पेलिङ सेभेन नेपालमाझ सम्पन्न भयो।
गोजमुमो सुखे मानेभन्ज्याङ समष्टि महासचिव राजेन निरौलाको प्रमुख आतिथ्यमा सम्पन्न यस कार्यक्रमका अन्य अतिथिहरूमा समष्टि अध्यक्ष बुद्ध तामाङ, शेर्पा सांस्कृतिक एवं विकास बोर्ड चेयरम्यान निमा वाङदी शेर्पा, छितेन शेर्पा एवं गण्यमान्य विशिष्ट व्यक्तिहरूको व्यापक उपस्थिति रहेको थियो। संघका अध्यक्ष रबिन मुखियाको अध्यक्षतामा सचिव राजुला शेर्पा, साङ्गे दोर्जी शेर्पाले सञ्चालन गरेको कार्यक्रममा एकाधिक सङ्घ संस्था एवं भोइस अफ नेपाल सिजन 2 को प्रतियोगी आकांक्षा थापा, मिरिक आइडल 2016 असीम छेत्री, साइमन सुब्बा, दिपेन बस्नेत आदिले गीत र नृत्यहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा तरुण कप सञ्चालन गर्न विशेष सहयोग पुर्याएका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सम्मान जनाएको थियो। अन्ततः 0को विरुद्ध 1 गोल गरी नेपोलियन सेभेन नेपाल च्याम्पियन बनिएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।